सम्पूर्णमा नमस्ते, नमस्कार र तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, आज फेरि म तपाईहरुमा क्लास 10 को डाक्टर सिंह खाडाको सी म्याथ बुकबाट मनी एक्सचेन्जको क्वेसन लिएर आएको छु। यो क्वेसनले के भनेको छ भन्दाखेरि 2080 साल 4 महिना 30 गतेको तथ्याङ्क अनुसार नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पाउन्ड स्टर्लिङको एक्सचेन्ज रेट चाहिँ यसरी प्रकाशित गरेको थियो। यहाँ 1 पाउन्ड स्टर्लिङ बराबर बाइङ रेट चाहिँ यति हुन्छ र सेलिङ रेट यति हुन्छ हैन। अनि त्यसपछि के छ क्वेसन भन्दाखेरि अब लाउराम भन्ने केटालाई नेपालबाट चाहिँ हायर स्टडीको लागि युके जानुपर्ने थियो। सो त्यसको लागि उसलाई पाउन्ड स्टर्लिङ चाहिँ चाहिएको थियो हैन। अब उसले चाहिँ ब्याङ्कमा जाँदाखेरि आफ्नो एनआरएसलाई पाउन्ड स्टर्लिङमा चेन्ज गराउँदाखेरि हैन, ब्याङ्कले चाहिँ उसलाई कुन रेट युज गरेर दियो त हैन। त पक्कै हामीले यहाँ के लजिक लाउने भन्दाखेरि हामीले एनआरएसबाट पाउन्ड स्टर्लिङमा चेन्ज गराइरहेछौँ, सो पाउन्ड स्टर्लिङ ठुलो, सो यो रेटबाट जहिले पनि के हेर्ने कुन रेट ठुलो, यहाँ पक्कै यो रेट ठुलो छ हैन, सो यहाँ कुन रेट युज गर्छ, सेलिङ रेट युज गर्छ। त्यसै गरी अब हामी यहाँ how much pound sterling can Lahuram exchange for RS यति हैन, यति नेपाली करेन्सीको पाउन्ड स्टर्लिङ र चाहिँ कति हुन्छ त हैन। अब यस्तो क्वेसनलाई जहिले पनि यति नेपाली करेन्सीको पाउन्ड स्टर्लिङ कति हुन्छ हैन, जहिले पनि के सोधेको छ कति पाउन्ड स्टर्लिङ हुन्छ। सो पाउन्ड स्टर्लिङ यहाँ हामीले एक्स रेट गर्ने यो बराबरको नेपाली करेन्सी यति हुन्छ हैन। अनि त्यसपछि हामीलाई चेन रुलबाट यो सल्भ गर्दाखेरि यहाँ एनआरएस छ भने यहाँ पनि एनआरएस लेख्ने हैन, अनि त्यसपछि रेट लेख्ने हैन। अब यति बराबर पाउन्ड स्टर्लिङ 1 हुन्छ हैन। अनि चेन रुल युज गरिसके पछाडि यहाँ यसलाई र यसलाई सिधा सिधा मल्टिप्लाई गर्ने हैन। अनि त्यसपछि यसलाई लेखिसके पछाडि यसलाई सल्भ गर्दाखेरि हाम्रो चाहिँ कति आउँछ, 1500 आउँछ हैन। अब 1500 के भयो, NRS 252300 equals to pound sterling चाहिँ कति आयो, यतिमा पाउन्ड स्टर्लिङ डलर उसले कति साट्न मिल्यो, 1500 पाउन्ड स्टर्लिङ डलर चाहिँ साट्न मिल्यो। हस्त, आजलाई यति, धन्यवाद।